नमस्कार, म विमल गौतम। आजबाट हामी लाइभ नेपाल अनलाइन टिभीमा the legal talk कार्यक्रम लिएर आएका छौँ। हामीलाई आवश्यक पर्ने, थाहा पाउन मन लागेको तर थाहा नभएका कानुनी विषयका समस्याहरूलाई उठान गर्ने, यहाँहरूका जिज्ञासाहरू केही भए ती जिज्ञासाहरूलाई समाधान गर्ने उद्देश्य लिएर यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। आशा छ यहाँहरूबाट सद्भाव पाइरहनेछौँ। आज विशेषतः हामी सामाजिक सञ्जाल लगायत हाम्रो स्थानीय चिया पसलमा समेत गफको विषय भइरहेको यौन हिंसा र योसँग सम्बन्धित विषयलाई उठान गर्ने योजनामा छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ यस विषयका जानकार विद्वान अधिवक्ता उमेश कुमार मण्डल। उमेशजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
के छ सर, आरामै हुनुहुन्छ?
आरामै छु। सबभन्दा पहिले त म तपाईँ र लाइभ टिभीलाई पनि धेरै धेरै धन्यवाद।
दिन कसरी बितिरहेछ सर?
एकदम रमाइलोसँग बितेछ, राम्रो चलिरहेको छ।
आज तपाईँलाई मैले निकै दुःख दिएँ नि, तपाईँ इनरुवामा हुनुहुन्थ्यो होइन, यो समयमै कार्यक्रम गरौँ भनेर अलि दबाब दिएर होइन यो स्टुडियोसम्म ल्याउनलाई यो हाम्रो पहिलो कार्यक्रम हो। यहाँको यो चाहिँ जुन योगदान हो सदा अविस्मरणीय रहनेछ सर।
त्यस्तो दुःख होइन, मलाई पनि गौरव लागेको छ, तपाईँले मलाई बोलाउनु भयो, खुसी लागेको छ।
ठिक छ सर, हामी विषयवस्तुतिर जाउँ। यो अहिले हुन त अब पहिलादेखिकै समस्या हो, तर पनि अहिले सामाजिक सञ्जालमा, पत्रपत्रिकामा र स्थानीय रूपमा पनि यौनजन्य हिंसा, जबरजस्तीकरणी, बाल यौन दुर्व्यवहार लगायतका विषयहरू चाहिँ अलि ज्यादा बढिरहेको हो अथवा चाहिँ यो विभिन्न मिडियाको पहुँचले गर्दाखेरि प्रकाशमा चाहिँ ज्यादा आएको के हो अवस्था छ?
होइन सर, यस्तो हो, यसमा चाहिँ एउटा चाहिँ तुलनात्मक रूपमा यौनजन्य हिंसा बढेको पनि छ र तपाईँले भने जस्तो मान्छेकोसँग चेतना र हामीसँग अहिले मिडियाको पहुँचले गर्दा पनि यस्ता घटनाहरू उजागर चाहिँ बढी भइरहेको छ।
तपाईँ कानुन व्यवसायको नाताले हेर्दाखेरि जति पनि मुद्दाहरू अदालत समक्ष आउँछन् यौनजन्य हिंसा लगायतका विषयमा, यिनीहरूको अन्त्य धेरैजसो मुद्दा चाहिँ के प्रमाणित भएर जान्छ अथवा कस्तो अवस्था छ?
यस्तो छ, अब यस्तो मुद्दा सुरुमा चाहिँ आएपछि चाहिँ मुद्दा चाहिँ एउटा बाटोबाट आउँछ, त्यति बेला चाहिँ अब गरेको हो भनेर आउँछ। पछि चाहिँ विभिन्न प्रमाणहरू सङ्कलन गर्दै परीक्षण गर्दै अदालतले जब निर्णय गर्छ त्यति बेला चाहिँ म्याक्सिमम् मान्छे चाहिँ सफाइ पाउँछ।
भनेपछि अधिकांश चाहिँ यो जबरजस्तीकरण यौन हिंसामा झुटा मुद्दा आउँछ, त्यसरी बुझौँ।
अब यसलाई झुटा मुद्दा भन्दा पनि यो विभिन्न किसिमको प्रभाव, दबाब र अभावले गर्दा पनि यस्तो मुद्दाहरू चाहिँ पछि गएर चाहिँ मिल्छ।
प्रभाव, दबाब र अभाव,
हजुर,
यो अलिक गम्भीर विषय जस्तो छ सर, यसलाई अलिकति प्रस्ट्याउनुपर्छ जस्तो।
अहिले के भएछ भने हामीसँग यस्ता आपराधिक कार्य गर्ने जुन व्यक्तिहरू हुन्छ या सत्तामा हुन्छ, शक्तिमा हुन्छ, पहुँचमा हुन्छ, तिनीहरूले अब सुरुमा चाहिँ जुन व्यक्ति एउटा घटना गरिसकेको हुन्छ त्यसलाई लुकाउनको लागि, दबाउनको लागि जति पनि हुन्छ उनीहरूले आफ्नो तर्फबाट कोसिस गर्छ। कति सफल पनि भएको छ, कति चाहिँ असफल पनि भएको छ। त यस्तो चाहिँ भएको हो।
सर, यसमा अर्को एउटा विषय पनि छ, जस्तो अहिले सामाजिक सञ्जालमा, सञ्चार माध्यममा उठिरहेको विषय भनेको एउटा हदम्याद सम्बन्धी पनि विषय हो। 6 वर्ष पुरानो, 2 वर्ष पुरानो यौन हिंसाका विषयहरू आइरहेका छन्, जबरजस्तीकरणीका विषयहरू आइरहेका छन्, अनि हदम्यादको कुराको पनि चर्चा छ। यो खासमा हदम्याद भनेको के हो, स्थानीय सामान्यभन्दा सामान्य जनताले पनि बुझ्ने गरी बताइदिनुहुन्छ कि?
हो सर, यो एकदम अहिलेको जल्दो बल्दो विषय हो सर। यो हदम्याद सबभन्दा पहिले त हामीले बुझ्नुपर्ने कुरा नै के हो भने हदम्याद भनेको के हो त? कुनै पनि मुद्दा गर्नको लागि कानुनले निर्धारण गरिसकेको समय अवधिलाई हदम्याद भनिन्छ। कुनै पनि मुद्दा कति बेलासम्म प्रहरीमा जाने, कति बेला अदालतमा जाने भन्ने विषय चाहिँ कानुनले निर्धारण गरेको हुन्छ, त्यो नै हदम्याद हो। हदम्यादलाई सामान्य भाषामा बुझ्नको लागि हामीले दुईवटा शब्द बुझ्नुपर्छ, एउटा हद हुन्छ, अर्को म्याद हुन्छ। हद भनेको सीमा हो कहिलेसम्म, र म्याद भनेको तोकिदिएको समयावधिलाई चाहिँ हदम्याद भनिएको छ। यो चाहिँ खासमा चाहिँ के हुन्छ भने अब कानुनलाई, यो अपराधलाई, समाजलाई व्यवस्थित गर्न, सन्तुलित गर्नको लागि विधायिकाले कानुन बनाउने बेलामा हदम्याद चाहिँ राखेको हुन्छ।
जस्तो हदम्यादकै कारणले त पीडित अन्यायमा पर्ने अवस्था त आउनु भएन नि, होइन र?
हदम्यादकै कारणले गर्दा व्यक्तिमा पीडित चाहिँ भएको चाहिँ यो महसुस चाहिँ मलाई चाहिँ भएको छैन।
अहिलेसम्म कानुनमा प्र्याक्टिस गरेको अनुभवसम्म हुँदा चाहिँ
यो पेसामा भएर हो कि वास्तवै महसुस गर्नु?
वास्तवमै चाहिँ त्यस्तो भएको छैन। अब कहिलेकाहीँ चाहिँ यो एक वर्षभित्रमा चाहिँ दुई चारवटा मुद्दा चाहिँ उठान भएर आयो, एउटा त्यसमध्ये पल्साको र अहिले आएको घटनामा चाहिँ यो देखियो हदम्यादको विषय। तर हदम्यादको विषयमा चाहिँ अहिले आएको कानुन हाम्रो विश्वमा
म तपाईँलाई एउटा प्रसङ्ग, मैले तपाईँको कुरा काटेँ होइन, जस्तो एउटा सामान्य प्रसङ्ग यहाँ सामाजिक सञ्जालमा आएका समाचारमा आएका भन्दा नितान्त मेरो व्यक्तिगत प्रसङ्ग सुनाउँछु। मलाई एकजना शिक्षक साथीले फोन गरेर सोध्नुभयो, उहाँको एकजना विद्यार्थी यो लकडाउन पहिलो पटकको लकडाउन हुनुभन्दा अगाडिको समयमा चाहिँ एउटा +2 पढ्ने विद्यार्थी, उहाँ आफ्नो फुपूले बोलाउनु भयो, फुपूको घरमा जानुभयो। फुपूको घरमा जाँदाखेरि एकजना केटा आएको रहेछ। त्यो केटाले चाहिँ ती विद्यार्थीलाई मन पराउँदो रहेछ अनि फुपूसँग कुरा गराइदिनु त्यो केटीसँग भन्ने कुरा आएछ। र चाहिँ फुपूले पनि ल तपाईँहरू चाहिँ गफ गर्नुहोस् भनेर एउटा कोठामा दुईजना ती युवती र त्यो अर्को व्यक्तिलाई चाहिँ एउटा कोठामा थुनिदिएर फुपू बाहिर निस्किनु भएछ। सुरुमा केटा त्यो व्यक्तिले फकाउने प्रयास गर्यो हैन, त्यो व्यक्तिले फकाउने प्रयास गरेपछि म चाहिँ तपाईँसँग बिहे गर्दिनँ भनेर ती विद्यार्थीले प्रतिकार गरिसकेपछि त्यो व्यक्तिले चाहिँ त्यही कोठामा थुनिएकै अवस्थामा चाहिँ जबरजस्ती करणी गरेर गयो। अब त्यसपछि लगत्तै लकडाउनको अवस्था भयो, बन्दाबन्दीको अवस्था भयो। बन्दाबन्दीपछि उनी आफ्नो घर पश्चिम कुनै एउटा जिल्लामा थियो, उनी फर्केर घर गइन्। उनले आफूसँग भोगेको पीडा कसैलाई बताउन सकेनन्। त्यो घर स्वयं त्यो जुन घटना थियो त्यो घटना स्वयं आफ्नै फुपूले चाहिँ आफ्नै फुपू रोहबरमा रहेर घटेको घटना थियो। त्यो अवस्थामा त उनले आफ्ना पीडा कसलाई अभिव्यक्त गर्ने? ठ्याक्कै 1.5 वर्ष पुगेपछि चाहिँ मैले त्यो घटनाको विषयमा जानकारी पाएँ। अब ती पीडिताले कसरी न्याय पाउने त? के छ अवस्था? अरू कुनै कानुनी बाटो अवस्था के छ?
अब यस्तो हो सर, अब तपाईँले भनेको जुन घटना छ त्यो काल्पनिक पनि हुनसक्छ, वास्तविकता पनि हुनसक्छ। तर के छ भने यसमा तपाईँले भने जस्तै फुपूको घर चाहिँ जङ्गलमा त थिएन होला, त्यहाँ चाहिँ अब के हुन्छ भने अब केटीलाई फकाउन खोज्यो, मानेन, त्यसपछि जबरजस्ती गर्ने गरौँ भने तपाईँको कुरा आयो। अब यसको
यसलाई यसरी हेरौँ सर, मैले हजुरलाई फेरि रोकेँ। इटहरीको घटना आएको छ उमेशजी, 3 वर्ष पहिलाको घटनामा चाहिँ शिक्षकले विद्यार्थीलाई जबरजस्ती करणी गरेको विषयको कुरा आएको छ। सामाजिक सञ्जालमा चाहिँ 6 वर्ष अगाडि एउटा कार्यक्रममा चाहिँ जबरजस्ती करणी गरेका विषयहरू आएका छन्। त्यसो हुँदाखेरि यी सबै विषयलाई त उहाँहरू पीडित नभइकन त यी कुराहरू कसरी अभिव्यक्त भयो होलान् र? पीडितै भएनन् भन्न मिल्ला र?
होइन, पीडित हुनसक्छ, यो कुरा म मान्छु, पीडित हुनसक्छ। र यो यसमा चाहिँ कतै न कतै कमी कमजोरी हाम्रो समाजको, हाम्रो विधायिकाको, हामी पर्छ, हाम्रो पनि समस्या छ यसमा।
यो हदम्याद खारेज गर्दा चाहिँ के हुन्छ? सबै पीडितहरूले चाहिँ न्याय पाउँथे नि।
हदम्याद सर, यस्तो हदम्याद अब कस्तो हो भने हदम्याद संसारभरि हरेक मुद्दामा राखिएको एउटा सिद्धान्त हो। कुनै पनि विषयमा, कुनै पनि मुद्दामा दुईवटा पाटो हुन्छ, व्यवहारिक पाटो हुन्छ, एउटा सैद्धान्तिक पाटो हुन्छ। यो सैद्धान्तिक पाटोभित्र चाहिँ हदम्याद पर्छ। हदम्याद किन राखिन्छ भने कुनै पनि मुद्दा, कुनै पनि विषय, कुनै पनि घटनाको सम्बन्धमा घटना भयो भने त्यसलाई चाहिँ प्रमाण सङ्कलनको दृष्टिले, त्यसलाई पीडित संरक्षणको दृष्टिले लगायत विभिन्न दृष्टिले गर्दा त्यो संरक्षण गर्नुपर्छ। जस्तो कि तपाईँले भन्नुभयो जग्गाको कुरा, जग्गा जबरजस्ती गर्ने मुद्दामा अब पीडितलाई पीडकले अब जग्गा गर्यो भने त्यसमा विभिन्न प्रमाण हुनसक्छ, त्यो प्रमाणहरू संरक्षण गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। अब त्यसको लागि चाहिँ यो गर्नको लागि चाहिँ यो खासमा राखेको छ।
तपाईँले भन्न खोज्नु भएको विषय चाहिँ यदि हदम्यादलाई बढाइयो भने अथवा हदम्यादको विषयवस्तु हटाइयो भने यो यौनजन्य हिंसा अथवा जबरजस्ती करणीकै विषयमा स्वयं पीडितालाई नै असर पर्छ भनेर भन्न खोज्नु भएको हो।
यो दुइटैलाई असर पर्छ, किनभने पीडितलाई असर त पर्छ पर्छ, सँगसँगै जुन पीडक हुन्छ त्यो वास्तविक पीडक हो या काल्पनिक पीडक हो, जुनसुकै भए पनि यसको चाहिँ के हुन्छ कि सर, एउटा म भन्न खोजेँ, एक मिनट रोकेँ हजुरलाई, भन्न खोजेँ के छ भने जब कि मानौँ एकछिनको लागि कुनै घटना घट्यो, समयमा उजुरी परेन, पछि चाहिँ अब त्यो हदम्याद कटेछ अनि पीडित चाहिँ 2 वर्ष, 4 वर्ष, 5 वर्ष भने जस्तै त्यो उजुरी लिएर आउँछ।
यसो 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 गरिदिनु न त,
त्यति बेला चाहिँ एउटा जग्गा मुद्दामा के प्रमाण ल्याउने त? मलाई जबरजस्ती गर्ने भनौँ भन्दैमा जबरजस्ती गर्ने हुन्छ त?
कसुर त ठहरिँदैन
त्यसलाई ठहरिँदैन। त्यसको लागि त के गर्नु, प्रमाण हुनु पर्यो। प्रमाण चाहिँ के के हुनुपर्छ त?
प्रमाण।
मेडिकल रिपोर्ट हुनु पर्यो, त्यो स्थानीय व्यक्तिहरूले हेरेको, देखेको, सुनेको हुनु पर्यो, पीडिताको शरीरमा चाहिँ घाउ के हुन्छ, सङ्घर्षका चिन्हहरू हुनु पर्यो।
त्यस्ता प्रमाणहरू जोगाउनको लागि, संरक्षण गर्नको लागि यो हदम्याद राखिएको। यो खासमा चाहिँ पीडितलाई संरक्षण गर्नकै लागि राखेको हो।
भने यसरी त्यस भनेपछि हदम्याद बढाउँदैमा न्याय पाइन्छ?
न्याय चाहिँ पाइन्छ भन्ने विश्वास हामी गर्न सक्दैनौँ।
सक्दैन। त्यसो भए उपाय चाहिँ के त?
यसको उपायको लागि अब हामीले के गर्नु पर्यो भने सबभन्दा पहिला कानुनी शिक्षा घर घरसम्म पुर्याउनु पर्यो, कानुनी जनचेतना, कानुनको सम्बन्धमा जनचेतना फैलाउनु पर्यो। जुन अहिले आइरहेको छ 2 वर्षसम्म घटनाको विषयमा कसैलाई भनेन, त्यसको बारेमा हामी चाहिँ आफ्नो बच्चाहरूसँग हामी घनिष्ठ छैनौँ कि, खुलेर बोल्न सकेको छैनौँ कि, बच्चा अभिभावक घनिष्ठ हुन सकेको छैन, खुलेर बच्चाहरू किन बोल्न सकेको छैन, त्यो कुरा चाहिँ हामी बच्चाहरूसँग बसेर त्यसको समस्या चाहिँ हामी
अभिभावकहरू आफ्नो बच्चासँग पनि घनिष्ठ चाहिँ हुनु पर्यो भनेपछि मैले एउटा कुरा बुझेँ, यस्ता घटनाहरू घट्नुमा चाहिँ परिवार पनि स्वयं अभिभावक पनि दोषी हो।
कतै न कतै पूर्ण रूपमा दोषी त भन्न मिलेन, त कतै न कतै दोष उहाँहरूको पनि छ, हाम्रो कानुनको पनि छ, कतै न कतै हाम्रो चाहिँ अब समाजको पनि छ।
त्यसरी
किनभने अब एउटा समाज हाम्रो कस्तो छ भने हाम्रो समाजमा अब कुनै व्यक्तिले, कुनै पीडिताले अब उजुरी लिएर गयो भने सबभन्दा पहिले हामी चाहिँ पीडितलाई नै कलङ्कित गर्ने कोसिस गर्छौँ, कस्तो छ, बिग्रेको छ, यो छ लगायतका लान्छना हामी लगाउँछौँ। त्यो कारणले गर्दा समाज सबभन्दा बढी दोषी समाज छन्, त्यसपछि परिवार छन्, त्यसपछि सम्पूर्ण सिस्टमै हाम्रो त्यो, त्यसले गर्दा चाहिँ पीडित चाहिँ झन् पीडित भइरहेका छन् अहिले।
जबरजस्ती करणी भन्ने एउटा विषय छ, यौन दुर्व्यवहार, यौन हिंसा, यौन दुराचार, यी विशेष विशेष खास विशेष विशेष टर्मिनोलोजीहरू होइन, यिनीहरूले चाहिँ के के अर्थ राख्छन् हाम्रा सामान्यभन्दा सामान्य दर्शक श्रोताहरूले बुझ्ने भाषामा जानकारी गराइदिनु भए आभारी हुन्थे।
अब धेरै राम्रो प्रश्न उठाउनुभयो सरले। अब यो के हो खासमा भने, खासमा चाहिँ यसले हामीले हेरेको प्र्याक्टिसमा चाहिँ आएको कानुनमा हेरेको चाहिँ हाम्रो चाहिँ अहिले 3-4वटा कुराहरू छ, जस्तो जबरजस्ती गर्ने, जसलाई हामी सर्टमा जक भन्छौँ, त्यो सँगै हाम्रो जबरजस्ती गर्ने उद्योग हुन्छ, एटेम्प्ट टु रेप भन्छौँ हामी त्यसलाई। अर्को चाहिँ यौन दुरुपयोग, सेक्सुअल हरासमेन्ट हुन्छ, र सेक्सुअल हरासमेन्टलाई पनि दुईवटा पार्टमा बाँडिएको छ, एउटा सेक्सुअल हरासमेन्ट भयो भयो, त्यससँग बाल यौन दुरुपयोग पनि हुन्छ। यो के हो भने कति हदसम्म चाहिँ उद्योग हुने, कति हदसम्म दुरुपयोग हुने र कति हदसम्म जक हुनेको लागि यसलाई चाहिँ कानुनले विभिन्न पार्टहरू बनाइदिएको छ। जबरजस्ती कर्नीमा के भनेछ भने पीडितलाई पीडकले चाहिँ जबरजस्ती कर्नी गरेकै हुनुपर्छ। जबरजस्ती कर्नी गर्यो भने त्यसमा के के हुन्छ भने जबरजस्ती कर्नी गर्नको लागि अब के के हुन्छ भने त्यसै चारवटा इलिमेन्ट्स चाहिँ हाम्रो विधायिकाले कानुन बनाइदिएको छ। सबभन्दा पहिले त के हुन्छ भने पीडकले कुनै काम इच्छित कार्य गर्न खोज्यो भने त्यसमा पीडितको चाहिँ मन्जुरी हुनु भएन। त्यसपछि बलको प्रयोग हुन्छ, एउटाले इच्छित कार्य
मन्जुरी भन्दा कहिलेकाहीँ त प्रलोभन पारेर पनि मन्जुरी जस्तो हुन्छ, तर मन्जुरी दिएको हुँदैन नि वास्तवमा।
हो मन्जुरी म त्यही विषयमा आउँदैछ। मन्जुरीमा पनि विधायिकाले कानुन बन्ने बेलामा राखिदिएको छ। जस्तो कि 18 वर्ष नपुगेका बालिकाहरू छ भने त्यसले दिएको मन्जुरीलाई मन्जुरी मानेको छैन। कुनै नसालु पदार्थ वा प्रलोभन पारी गरेको लिएको मन्जुरीलाई मन्जुरी मानेको छैन, हाम्रो कानुनले बनाइदिएको छ। हाम्रो अहिलेको प्रचलित मुलुकी अपराध संहिता 2074 दफा 219 चाहिँ व्यवस्था गरेको छ। तपाईँलाई कुन कुन अवस्थामा मन्जुरी मानिने, कुन कुन अवस्थामा मन्जुरी नमानिने प्रष्ट रूपमा कानुनी व्यवस्था गरिदिएको हुनाले एकदम क्लियर छ। र उद्योगमा के हुन्छ भने कुनै इच्छित कार्य गर्न खोज्छ, थर्ड पार्टी इन्टरभेन्सन वा अन्य कुनै कारणले गर्दा इच्छित कार्य पुरा हुँदैन त भरमजदुर कोसिस चाहिँ गरेको हुन्छ, त्यस्तो अवस्थामा उद्योग भयो। र कहिलेकाहीँ के हुन्छ भने यो यौन दुरुपयोगमा खास गरी चाहिँ उमेर पुगेका 18 वर्ष कटेका व्यक्तिहरूलाई अनवान्टेड रूपमा कहिले चाहिँ हामी बच्चाहरूलाई त्यो हुन्छ, हामी अनवान्टेड रूपमा टच गर्छौँ, कुनै अन्तर्क्रियाबाट हामी छुने कोसिस गर्छौँ। भर्खर घटना अहिले हाम्रो कबड्डी फोरका नायिकालाई चाहिँ लामाले गरेको भनेर देखाइएको जुन छ त्यही भित्र त्यो एउटा पाटो त्यो पनि हुनसक्छ।
सरलाई अब मैले यहीँनिर रोक्दै अर्को एउटा यो पछिल्लो समय चाहिँ विद्यालयहरूमा पनि ज्यादातर यौनजन्य हिंसा भएका घटनाहरू बाहिर आइरहेका छन्, यसका पछाडिको कारण के होला?
अहिले चाहिँ सबभन्दा बढी चाहिँ यो शिक्षाको क्षेत्रमा चाहिँ बढी चाहिँ यौन दुरुपयोगका घटनाहरू चाहिँ बढिरहेको छ। यो यसको अब दुइटै पाटो होला, हुन पनि सक्छ नहुन पनि सक्छ। त यो किन हो भने अब शिक्षक होला दोषी हुनसक्छ नहुनसक्छ, तर के हो भने यो चेतनाको वृद्धिले गर्दा यस्ता घटनाहरू उजागर भएर आएको हो। खासमा चाहिँ विद्यार्थीलाई चेतना भयो, पहिले चेतना थिएन, अब यस्तो सामान्य कुरा हो भनेर छोडिदिन्थ्यो, अब मान्छेसँग चेतना भएछ, चेतनाले गर्दा चाहिँ अब मान्छेले आफ्नो अधिकार हक अधिकार बुझेका छन्, त्यो कारणले गर्दा पनि अदालतमा आएका र मुद्दा आएका होला फोहोर पनि।
पहिला पनि म एउटा अलिकति फरक प्रसङ्गमा जान चाहेँ। उमेशजी, जस्तो नि अब कानुन बनाउँछ विधायिकाले, हैन? केही विधायकहरू चाहिँ सार्वजनिक रूपमा अब यो बलात्कारीका घटना, बलात्कारसँग सम्बन्धित घटनाहरू ज्यादा बढेपछि बलात्कारीलाई फाँसी दिनुपर्छ भन्ने आवाजसहितका चाहिँ विभिन्न आन्दोलनहरू पनि भइरहेका छन्। यसमा विधायकहरूको पनि समर्थन छ, सांसदहरूको पनि समर्थन छ। यो खास के हो? बलात्कारीलाई भनौँ पीडकलाई चाहिँ यसरी फाँसीसम्मको सजाय दियो भने यस्ता घटनाहरू अलिक कम हुने हुन् अथवा अवस्था के हो? फाँसी दिन मिल्ने हो कि होइन?
होइन, हजुरले उठाएको प्रश्न एकदम राम्रो छ। खासमा अहिले जुन मिडियामा आइरहेको छ कुरा, अब विभिन्न विधायिकाहरू लगायतका कानुन मेकिङ जसले हातमा छ, जसले कानुन बनाउँछ, उनीहरू नै आवाज उठाइरहेका छन् कि अहिले चाहिँ मृत्युदण्ड दिनुपर्छ भनेर। तर यस्तो जब मृत्युदण्ड दिनुपर्छ भनेर मृत्युदण्डबाट चाहिँ अब अपराध चाहिँ नियन्त्रण हुन्छ भन्ने कुरा चाहिँ एउटा भ्रम हो। अहिलेको शताब्दीमा तपाईँ हाम्रै छिमेकी मुलुक भारतमा चाहिँ मृत्युदण्ड दिने कानुन छ, तर तुलनात्मक रूपमा सङ्ख्यात्मक रूपमा हामीभन्दा बढी चाहिँ बलात्कार त्यहाँ भइरहेको छ।
बलात्कार भयो भारतमा ज्यादा छ, होइन?
ज्यादा छ। अर्को कुरा चाहिँ अब जुन आइरहेको छ कुरा विधायिकाहरूको, सबभन्दा पहिले हामीले के विश्वास गर्नु पर्यो कि सर हामी चाहिँ रुल अफ लमा बिलिभ गर्ने मान्छे हो। रुल अफ लमा चाहिँ बिलिभ गरेर हुँदैन। कानुन चाहिँ विधायिकाद्वारा निर्मित हुन्छ, प्रक्रियाद्वारा निर्मित हुन्छ। प्रक्रियाबाट बनेर आइसकेको कानुन प्रक्रियाबाटै संशोधन हुन्छ, प्रक्रियाबाटै निर्मित हुन्छ। त्यही कारणले गर्दा कसैले मिडियामा वा अन्य माध्यमबाट भन्दैमा त्यो कानुन चेन्ज हुने वा त्यो हुनु त्यो हुँदैन।
भनेपछि केही सांसदहरूले बलात्कारीलाई फाँसी दिनुपर्छ भनेर उठाएको आवाज चाहिँ उहाँहरूले नबुझेर हो अथवा चाहिँ सस्तो लोकप्रियताका लागि हो? त्यसो भए होइन, त्यसरी
अब उहाँहरूको चाहिँ अब आन्तरिक कुरा के हो त भन्न मिल्दैन, तर एउटा विधायिका भइसकेपछि सबभन्दा पहिला हामी कानुन जानेकै हुनुपर्छ। हाम्रो कानुन प्रिन्सिपल छ ignorance of law is no excuse. कानुनको अज्ञानता क्षम्य हुँदैन। सबभन्दा पहिले विधायिकाले कानुन निर्माण गर्ने प्रमुख जिम्मेवारी पाएको हुन्छ। हाम्रो संविधानले के भन्छ भने कुनै पनि व्यक्तिलाई मृत्युदण्ड हुने गरी सजाय दिन कानुन बनाउन पाइने छैन।
स्पष्ट व्यवस्था छ।
एकदम क्लियर व्यवस्था गर्दैछ संविधानले। अब संविधानभन्दा पनि आफू माथि विधायिकाले कसैले भन्छ भने, कोही चाहिँ मिडियामा आउँछ भने त्यो मेरो विचारमा चाहिँ त्यो गलत हो।
ठिक छ उमेशजी, अब हामी कार्यक्रमलाई अन्त्य अन्त्यतिर लाँदैछौँ। अन्तिममा म तपाईँलाई दुईटा प्रश्न हामी आम दर्शक श्रोतावृन्दलाई पनि बुझ्नु आवश्यक छ, दुईटा प्रश्न राख्न चाहन्छु। यो यौनजन्य अपराधसँग सम्बन्धित विभिन्न विषयहरूमा जबरजस्ती करणी, उद्योग, बाल यौन दुराचार लगायतका विषयहरूमा हदम्यादको अवस्था के छ, कुनमा कति कतिसम्मका हदम्यादहरू छन्, यो प्रस्ट्याइदिनु भएमा सामान्य नागरिकहरूले पनि बुझ्न पाउँथे कि?
अब हदम्यादको कुरा यस्तो हो सर, हदम्याद चाहिँ मुद्दा पछि फरक हुन्छ। विधायिकाले बनाउने जुन कानुन हुन्छ त्यो एक्सपर्टहरूले बनाएको कानुन हुन्छ, त्यहाँ एक्सपर्टहरूले आफ्नो एक्सपर्टिज देखाएको हुन्छ। कुन मुद्दामा कति दिनसम्ममा मुद्दा प्रहरीमा वा अदालतमा गयो भने प्रमाण संरक्षण गर्न सकिन्छ, पीडितलाई न्याय दिन सकिन्छ भन्ने कुरा विचार गरेर नै त्यो कुनै पनि मुद्दामा त्यो राखेको हुन्छ, हदम्याद राखेको हुन्छ। अहिलेको जल्दो बल्दो जुन हाम्रो जबरजस्ती कर्नीसँग सम्बन्धित मुद्दा छ त्यसमा चाहिँ मुलुकी अपराध संहिता 2074 दफा 229 चाहिँ के भनेछ भने हात नाता करनी, अब एउटै परिवारका आफन्तले गरेको कुनै किसिमको करनी छ भने त्यसमा जहिले सुकै पनि मुद्दा गरे पनि त्यो मुद्दा लाग्छ, जहिले सुकै गरे पनि लाग्छ,
जहिले सुकै पनि हात नाता करणीमा हदम्याद छैन,
छैन हदम्याद छैन। र त्यो बाहेकका मुद्दाहरू जति छ त्यसमा चाहिँ कुनैमा चाहिँ एक वर्ष राखेको छ। यो जुन हाम्रो मुलुकी ऐन जुन पहिले 2020 को थियो त्यसमा 35 दिन थियो, त्यसलाई बढाएर अहिलेको संहिताले एक वर्ष गरेको छ अहिले।
35 दिन बढाएर एक वर्ष, यो एक वर्ष बढाएको कारणले पनि प्रमाण खोज्नलाई जटिलता उत्पन्न भएको छ कतिपय मुद्दामा।
हो, अघि तपाईँले एउटा प्रश्न सोध्नुभएको थियो, अनुसन्धान भएर मान्छे आउँछ, फैसला हुँदा चाहिँ मान्छे सफाइ पाउँछ, त्यसको मुख्य कारण पनि एउटा हदम्याद पनि हो। त्यसमाथि
भनेपछि हदम्याद बढाएर पनि फाइदाको अवस्था चाहिँ छैन।
हदम्याद बढाएर पनि न्याय पाउँछ भन्ने कुरा चाहिँ सैद्धान्तिक रूपमा मलाई ठिक लाग्दैन।
त्यसो भए मैले तपाईँलाई अघि एउटा उदाहरणको रूपमा पनि भने, सामाजिक सञ्जाल सञ्चार माध्यममा पनि आइरहेका छन्, यसरी आफ्ना कुराहरू अभिव्यक्त समयमै अभिव्यक्त गर्न नसक्ने पीडिताहरूले न्याय पाउने उपाय के? जस्तो बलात्कार भएको अथवा यौनजन्य हिंसाको शिकार भएको 2 वर्ष, 3 वर्ष, 6 वर्षपछि पनि मानसिक रूपमा पीडित भएर बस्नु परिरहेको छ, उहाँहरूले न्याय पाउने अरू वैकल्पिक माध्यमहरू के के हुन सक्छन् त?
अब यसको वैकल्पिक माध्यम गन्ना गएर त हुँदैन। त यस्तो हुन्छ, सबभन्दा पहिले त हामीले के गर्नु पर्यो, समाज, हाम्रो समाज जुन छ, समाजमा, व्यक्तिमा, परिवारमा जनचेतना, कानुन शिक्षाको चेतना बढाउनु पर्यो। सबभन्दा पहिले त पीडितलाई पीडितकै नजरबाट हेर्नुपर्छ, दोषीको नजरमा जुन हाम्रो समाजले हेर्ने चलन छ त्यो चाहिँ सबभन्दा पहिले छोड्नु पर्यो।
यो एउटा मुख्य कुरा आयो। जस्तो जो पीडित छ त्यसको चाहिँ इज्जत गयो भन्ने कुरा चाहिँ यदि समाजले छोडिदियो भने
छोडिदियो भने यो चाहिँ अब हदम्याद न्याय पाउने चाहिँ पक्का हुन्छ, यसले चाहिँ न्याय पाउँछ।
कम्तीमा न्याय पाउँछन्, त्यहीबाट
हदम्याद चाहिँ एक दिन होस् या एक महिना होस्, एक वर्ष होस् या 100 वर्ष होस्, त्यसले फरक पार्दैन।
पार्दैन।
अब न्याय पाउने नपाउने अब पछि कुरा होला। सबभन्दा पहिले मुद्दा दर्ता हुनुपर्छ कि पर्दैन, हुन्छ कि हुँदैन भनेर यो कुरा मुख्य रूपमा हो। सबभन्दा पहिले त के हुन्छ भने हामीसँग कानुन छ, प्रक्रिया छ, विधि छ। त्यो कानुन प्रक्रिया विधि मिचेर कुनै मुद्दा दर्ता हुँदैन। दर्ता भए पनि त्यो कानुनी रूपमा चाहिँ के हुन्छ भने न्याय पाउँदैन। किनभने हाम्रो कानुनले एउटा के कानुन छ भने रेट्रोस्पेक्टिभ इफेक्ट भन्छ। रेट्रोस्पेक्टिभ इफेक्ट भने कस्तो भने कुनै अपराध घटिसक्यो त्यसपछि कानुन बनायो भने त्यसले चाहिँ पछि गरेको अपराधलाई चाहिँ असर गर्दैन, पश्चातदर्शी असर भन्छ त्यसलाई। त्यो चाहिँ अब जस्तो कि अहिले उठिरहेको कुरा के छ भने अब चाहिँ हदम्याद चेन्ज गर्नुपर्छ, समय बढाउनुपर्छ। अब अहिले आएर हदम्याद बढाएर पहिले घटिसकेको घटनामा चाहिँ सजाय गर्न मिल्दैन।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्तिममा यहाँसँग केही कुरा भए, आफ्ना विषयका केही कुराहरू भएदेखि हाम्रा दर्शक श्रोता समक्ष प्रस्तुत गरिदिनु हुन अनुरोध छ।
एकदम खासमा अब मैले भन्नुपर्ने कुरा के छ भने सबभन्दा पहिले त आफ्नो घरमा आफ्नो बच्चाहरूसँग घुलमिल हुनु, उहाँहरूको समस्या बुझ्नु, के छ समस्या, उनीहरू पढ्दैछ भने कति समस्या छ कि भने उनीहरू डेली उसँग कन्भर्सेसन गर्नु, के छ उनीहरूको समस्या, के छ उनीसँग। किनभने यो घटना कति बेला लुकिन्छ भने जति बेला गार्जनसँग, आमा बुवा लगायतका परिवारका सदस्यसँग घुलमिल हुँदैन त्यति बेला चाहिँ घटना चाहिँ लुक्दै जान्छ। अब तपाईँको बच्चा कहाँ छ, के गर्दैछ त्योमा पनि विचार गर्नु, कोसँग छ, कति सुरक्षित छ त्यसमा पनि विचार गर्नु। र समाजमा सबभन्दा पहिले समाजले चाहिँ एउटा कुरा चाहिँ हामीले के परिवर्तन ल्याउनु पर्यो भने समाजले चाहिँ पीडितलाई पीडितकै नजरबाट हेर्नु पर्यो। पीडितलाई चाहिँ अब दोषीको रूपमा जुन हाम्रो हेर्ने एउटा आँखा छ त्यसलाई चाहिँ बन्द गरेर अब राम्रो आँखाबाट हेर्नु पर्यो। पीडितलाई न्याय पाउनुपर्छ, अपराधी जस्तोसुकै बलियो जतिसुकै पहुँचमा भए पनि त्यसले सजाय पाउनुपर्छ। जुन वास्तविक पीडित हुन्छ, पीडक हुन्छ त्यसले चाहिँ सजाय पाउनुपर्छ र जुन वास्तविक पीडित हुन्छ त्यसले पनि न्याय पाउनुपर्छ।
धन्यवाद उमेशजी, कार्यक्रममा आइदिनु भयो। यहाँको यो सहयोगका लागि धेरै धेरै धन्यवाद छ।